आज हामी टाटाको नेक्सन लिएर लामो सवारीमा निस्किएका छौँ।
बाई the way हिजो हो, आज होइन।
बाई the way हिजो हो, यस हरि is right.
या।
हामी निस्किएको हिजो हो। आज हामी जनकपुर पुगेर फर्किरहेका छौँ। अहिले जनकपुरसम्मको यात्रामा हामीले यो गाडीलाई काठमाडौँको भिड अभियसली त्यो के अरे हाम्रो प्रवीणजीले भन्नुहुन्छ सधैँ प्रवीण जडीबुटीको जाम, त्यस पछाडि यो बनेपा धुलीखेलमा पनि आजकल जाम नै हो।
जडीबुटीको जाम।
अनि आएर तलतिर भकुण्डेबेसी नेपालथोक हुँदै बर्दिवास हुँदै त्यस पछाडि यो तराईको राम्रो बाटोहरू खोज्दै आएका, तर त्यति राम्रो बाटो भइसकेको रहेछ। ढल्केबाट जनकपुरसम्म जाँदाखेरिको बाटोमा कतै असाध्यै राम्रो, कतै उबडखाबड, सायद निर्माणको क्रममै छ त्यो बाटाहरू। सबै बाटोहरूमा चलाएर मुख्यतया मैले नै चलाएँ। चलाउँदाखेरि एकदमै रमाइलो अनुभव भयो। यो गाडीमा दिएको तिनवटा मोड,
Economy drive mode is activated.
यस्तो खालको economy, city drive,
City drive mode is activated.
त्यस पछाडि Sports mode, तिनटै मोडमा चलाउने मौका पाइयो।
Sport drive mode is activated.
इकोनोमिक मोडमा चलाउँदाखेरि बिस्तारो आरामदायी थियो, सिटी मोडमा झन् त्यस्तै, र स्पोर्ट्स मोड सबभन्दा उत्कृष्ट लागेको मलाई। गाडी यति राम्रोसँग भएको थियो कि पछाडि बस्नुभएका साथीहरूलाई पनि सिरिङ्ग गऱ्यो अरे काहीँ काहीँ। प्रवीणजी यस्तो थियो नि, जस राम्रो थ्रोटल रेस्पोन्स थियो, गाडी राम्रै भाग्यो। भगाउनु मात्रै उद्देश्य त थिएन हाम्रो, पक्कै पनि गाडीका सबै पक्षहरूलाई जाँच गर्नुपर्ने रहेको थियो।
यसो गरौँ न,
हामीले अब यस्ता ओबडखाबड बाटोहरूमा यसको कम्फर्टेबल लेभल कस्तो छ त्यो सबै चेक गऱ्यौँ। स्पिड, अब स्पिड त गुडी नै हाल्छ गाडीहरू। स्पिडमा सडन ब्रेक लगाउँदाखेरि पनि रोक्न सकिन्छ कि सकिँदैन भन्ने प्र्याक्टिकल अघि बिहानै बाटोमा एउटा कुकुरले बाटो काटिदिएर गराइदियो, जसमा हरिजीले एकदम राम्रो एक्सपिरियन्स गर्नुभयो।
गरायो, एक्सपिरियन्स गरियो।
त्यो बेलामा कस्तो लागेको थियो हरिजी तपाईँलाई?
यस्तो सडनली अब कुकुर पनि स्पिडमै थियो, साइडमा अब हाइवेमा गाडी 120 को स्पिडमा थियो, आइ त कुन अगाडि, अब अगाडि नजिकै आयो, साइडमा सायद ठोकिने पनि आइपुगेको थियो, तर धन्न केही भएन, कन्ट्रोलमा थियो गाडी भनौँ न, 120 को स्पिडमा थियो, त्यति हुँदाहुँदै पनि एक्सिडेन्ट भएन।
जस्तो त्यो बिचरा कुकुरलाई बचाउन सकियो, त्यही ठुलो कुरो भयो। अनि गाडी अब चलाउँदाखेरि एकदम राम्रो छ, सजिलो छ। यो स्टियरिङ टिल्ट गर्न मिल्दो रहेछ। मेरो हाइट सायद ठिकै छ, कम त नभनौँ, नेपाली हाइट।
नेपाली हाइट
त्यो गर्दाखेरि मलाई डाउन गरेर चलाउँदा एकदम ठिक लाग्यो। 6वटा गियर रहेछ यसमा। अब काठमाडौँमा मात्रै चलाउँदाखेरि 1 2 3, अब 4मा पुग्न पनि गाह्रो। बाहिर आउँदाखेरि चाहिँ सबै गियरको अनुभव गर्न पाइने। थाहा छैन अब 5 नम्बर गियर चलाउने बानी नभएर पनि हो कि 5 नम्बर गियर लगाउन चाहिँ मलाई अलिक अप्ठ्यारो महसुस भयो। अरू चाहिँ गियरको रेस्पोन्स एकदम राम्रो छ, स्टियरिङ ठिक छ, क्लच पनि ठिक छ। अनि अर्को भन्नै पर्ने कुरा यसको क्लाइमेट कन्ट्रोल एकदम राम्रो रहेछ। आज यो यात्रामा हामीसँग हाम्रो मेरो अटोका प्रधान सम्पादक सागर गजुरेल पनि हुनुहुन्छ। उहाँलाई कस्तो लागिरहेछ आज, यसो बुझौँ न उहाँको विचार पनि।
पछाडि बस्दाको अनुभव।
पछाडि बस्दा के कस्तो छ, कम्फर्ट फिल भएको छ कि छैन? खुट्टा लङ्गुर लङ्गुर बाँदर यार, वाउ।
वाउ बाँदर वाउ
सेतो बाँदर जहाँ पाइँदै छैन है भाइ, यो महालङ्गुर एरिया भन्छ यसलाई होइन।
देखिन्छ, हो ठिक हो, देखिन्छ।
यो यात्रा अलिकति इन्ट्रेस्टिङ तरिकाले हामी निक्लेका थियौँ। नेक्सन मैले न्युज रुममा बसेर असाध्यै धेरै समाचार बनाएको र टाटाको एज अ प्रडक्ट यो चाहिँ गेम चेन्जर प्रडक्ट हो भनेर धेरैचोटि समाचार बनाएको थिएँ। तर यसलाई लिएर लामो ड्राइभमा निस्किने मौका मिलेको थिएन। सिप्रमीले यसलाई चाहिँ तपाईँहरू लामो यात्रा गरेर हेर्नुहोस् एकचोटि। हामी नेपालमा 2 वर्ष भइसकेका छौँ र अराउन्ड 1500 युनिटभन्दा बढी नेक्सन अहिले नेपाली बाटोमा गुडिरहेको छ। यसको एक्सपिरियन्स, यसको सफलता का कारण के हुन्, तपाईँहरू एकचोटि आफू चढ्नुहोस्, हेर्नुहोस् र तपाईँहरूले पनि यसको सफलताको फिलिङ गर्नुहोस् भनेर हामीलाई यो गाडी उपलब्ध गराउनु भएको थियो। हामी विशुद्ध यो गाडीलाई लामो ड्राइभमा जाउँ भनेर मेरो अटोमा एक्टिभ टिमबाट 4जना हामी यो गाडी लिएर निस्केका थियौँ।
चलाएँ थोरै, 1-1.5 किलोमिटर मात्रै चलाएको छु। अझ हाम्रो लामो यात्रा बाँकी छ, यो यात्राको बिचमा काहीँ चलाउने कोसिस गरौँला। यो गाडी समग्रमा पछाडि बसेर यात्रा गरेको छु। टोटल यात्रा गर्दा असाध्यै पछाडिको सिट र अगाडिको सिटको ग्याप असाध्यै ठुलो छ। लगभग हाम्रो उज्जवल सरले बेला बेलामा भन्नुहुन्छ, खुट्टा चाहिँ भित्रै छिराउँदाखेरि पनि यहाँ काहीँ पनि छुँदैन, आरामसँग त्यो सिट धेरै पछाडि, अगाडि बस्ने मान्छेले धेरै पछाडि सिट ल्याउँदाखेरि पनि त्यसले हामीलाई टच गर्दैन, भनेको स्पेस, अलर्ट अफ स्पेस छ। सँगसँगै यहाँ यात्रा गर्दा पानी, कप, कोक, what ever तपाईँ जे चाहनुहुन्छ त्यो चिजलाई यहाँ राखेर आफू पिउँदै पछाडि बसेर आरामले ड्राइभको मजा लिन सक्ने ठाउँ छ। सिट बेल्टले निकै कम्फर्ट गराउँछ। धेरै यात्रा गर्दा पछाडिको सिट बेल्ट बान्ने मध्येमा पर्ने भएकोले त्यो सिट बेल्टको पनि मजा आइरहेको छ। सँगसँगै यसको पछाडि यो एसीको भेन्टहरू दिएको छ, यसले चाहिँ असाध्यै राम्रोसँग अगाडि बस्ने दुईजनालाई जत्तिकै पछाडि बस्ने दुईजनालाई पनि टेम्परेचर मेन्टेन गर्नका लागि असाध्यै सपोर्ट गरेको देखिन्छ।
कुल बनाइरहेछ।
कुल छ, कुल छ। यो यसको पछाडि यो जुन ढोकाको जुन बनोट छ, सायद यो एउटा यो स्पिकर होला सायद है, यो सानो है, यो स्पिकरले अगाडि जत्रो बजाएको त्यत्रै सुन्दो रहेछ पछाडि पनि है।
हर्मन म्युजिक सिस्टम छ के अरे, जेबिएलको स्पिकर छ कि के छ यसमा? राम्रो खालको स्पिकर युज गरेछ।
होइन, यो स्पिकर असाध्यै राम्रो लाग्यो, यसले असाध्यै मजाको म्युजिक। त्यहाँमाथि हाम्रो प्रवीणजी पुरै पन्जाबी गाना असाध्यै मन पराउने होइन, उहाँको त्यो
भाङ्गडा।
मैले बेला बेलामा बताइदिइरहेको छु,
के थियो हिजो उहाँको त्यो गाना,
दिलाते घर चण्डीगढ पे, दिलाते घर चण्डीगढ पे,
उहाँलाई चाहिँ यो घुमाउने बाटोमा असाध्यै रिङ्गटा लाग्ने बाटोमा उहाँ अघिल्लोचोटि यात्रा गर्दाखेरि यो सिन्धुलीको बाटोमा
त्यो उहाँले भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, उहाँको
त्यो।
असाध्यै पीडामा हुनुहुँदो रहेछ।
चर्चा छ एउटा
ए प्रवीणजी के हो यो, अहिलेचोटि तपाईँलाई त्यो फिल भएन किन?
खास घुम्रे बाटो उहाँको भाषामा,
गाडी साह्रै कम्फर्ट छ। यहाँ भएको चारजना मध्ये म चाहिँ आफूलाई अटो लेम्यान भने पनि हुन्छ है। लेम्यानले त्यस्तो टेक्निकली त्यस्तो केही कमेन्ट अथवा रिभ्यू नगरे पनि कहिलेकाहीँ चाहिँ एउटा कमन सेन्सको हिसाबले पनि धेरै इम्पोर्टेन्ट कुराहरू आउन सक्छ, अनबायस इन्फर्मेसनहरू आउन सक्छ, एक्सपिरियन्सहरू आउन सक्छ होइन। अब यो पछाडि म बसेकै निदाइरहेको छु भनाइको अर्थ के हो भने कम्फर्टेबल छ होइन, कम्फर्टेबल भएपछि निदाउँछ नि मान्छे होइन। अनि धेरै स्पेसियस छ त्यो लाग्यो मलाई। अनि मेरो लास्ट टाइम यही बाटोमा ट्राभल गर्दा चाहिँ धेरै रिँगाएको थियो, I passed out few times होइन, which didn't happen yesterday.
A Okay.
त्यो पनि सायद गाडीको कम्फर्ट, यहाँभित्रको टेम्परेचर, क्लाइमेट कन्ट्रोलहरूले केही प्रभाव पारेको होला जस्तो लाग्छ।
क्लाइमेट कन्ट्रोल
अर्को कुरा भन्छु म, प्रवीण चाहिँ एकदमै कन्सर्न मान्छे जस्तो लाग्यो मलाई यो यात्रामा, अलि सुरक्षाको हिसाबले। अलिकति हामीले चाहिँ यो गाडी एक्सपिरियन्स गर्न पनि ल्याएको भएर अलि रफ पनि कहिलेकाहीँ अलिकति ट्राई गऱ्यौँ।
हो चलाइरहेको छ।
उहाँले चाहिँ त्यसमा उहाँको कमेन्ट आइरहेको थियो।
बेला बेला कमेन्ट आइरहेको थियो।
प्रवीणलाई थाहा छ यो गाडी चाहिँ भारतमा बनेको गाडीमध्ये पहिलो 5 स्टार सेफ्टी रेटिङ गाडी हो।
ए हो र, अटो लेम्यानलाई कहाँ थाहा हुन्छ?
हो, यो गाडी चाहिँ first 5 star rating safety rating SUV हो।
SUV
यो ग्लोबल एनक्याप हो कि भारतीय global एनक्यापमा भनेपछि विदेशमा चल्ने गाडीहरू जत्तिकै सेफ्टी छ यो गाडी।
global या
ए।
र बेला बेलामा न्युज आइरहेको हुन्छ इन्डियन मिडियाहरूमा, यो गाडी कहिले कति तल खसेर, कहिले रुखले थिचेर धेरै एक्सिडेन्टको केसमा पनि त्यो गाडीमा सवारत मान्छेहरू चाहिँ सकुशल भएको समाचारहरू आइरहेछ। हुन त हामी त्यस्तो एक्सपिरियन्स गर्दैनौँ आज होइन, त्यही पनि भनिदिइहालेँ यो गाडी चाहिँ सेफेस्ट गाडी मध्ये पर्छ।
अहिले एउटा के सानो साउन्ड आयो नि यहाँ टिट गरेर, के हो त्यो?
यो चाहिँ यसले मलाई भन्दैछ तिमी 80को स्पिड क्रस गर्यो, अब तिमी अलिक कन्सर्न भएर चलाऊ है भनेर यो गाडीले मलाई
ए त्यो पनि एउटा राम्रै फिचर हो,
किनकि ए अर्को
ऊ नेक्सन अर्को पनि गयो।
देखिँदै गर्छ।
या
एकछिन गाडीमा चाहिँ अब सेफ्टी त्यही चिजहरूले नै होला सायद यसलाई अझ सेफेस्ट कार बनाउन सफल भएको।
बाई the way, नेपालमा टाटा मोटर्सको लागि एज अ पेसेन्जर कारमा नेक्सन साँच्चीकै गेम चेन्जर हो, त्यसमा डाउट छैन होइन। किनभने यसले चाहिँ कर्पोरेट लेभलमा नेक्सनको प्रेजेन्सलाई बढाइदिएको छ। आजको डेटमा हामी कहाँ पनि कम्पनीले रिलिजहरू हेर्ने हो भने मैले फलानु ब्याङ्कमा यतिवटा डेलिभरी गरेँ, यसो गरेँ उसो गरेँ भनेर हप्तै पछि न्युजहरू आइरहेको अवस्था छ,
भन्नाले कर्पोरेट सेक्टरमा यसको राम्रो उपस्थिति भइरहेछ, कर्पोरेटले चाहिँ यसलाई एक्सेप्ट गरिरहेछ।
उपस्थिति भइरहेको छ। यसका
अब जे भए पनि एउटा रोकिहालेँ म, अब कर्पोरेटमा काम गर्ने मान्छेहरू जे भए पनि अलिकति धेरै नै जान्ने बुझ्ने भनौँ न, कन्सर्न छन्, धेरै एक्सेसेबल छन् उनीहरू।
कञ्चन भाका
उनीहरूले एक्सेस गर्न सक्छन् धेरै चिज, जस्तो इन्टरनेटमा त अहिले धेरै चिजहरू छ र हामी जस्तो न्युज मिडियाहरू उहाँहरूले फलो गर्नुहुन्छ र धेरै ज्ञान राख्नुहुन्छ। उहाँहरूले चाहिँ नेक्सनलाई एक्सेप्ट गरिरहनु भएको छ भने यो सबै कुराले राम्रै भएर त होला।
पक्कै होला, किनभने अहिलेको कर्पोरेट सेक्टरमा काम गर्ने र नेपाल जस्तो देशमा कम्तीमा पनि 34-35 लाखभन्दा बढी पैसा तिरेर इन्ट्री लेभल तपाईँको एउटा स्ट्यान्डर्ड भेरिएन्ट मात्रै किन्ने मान्छेले पनि 34 लाख 35 लाखको हाराहारीमा तिर्नुपर्छ नेक्सनलाई, होइन? अब त्यो लेभलको पैसा खर्च गर्ने मान्छेले एटलिस्ट यो गाडी कस्तो छ, कम्पनीको मेकिङ के हो, इन्टरनेसनल रिभ्यू के हो, नेसनल रिभ्यू के हो, होइन, यसको सर्भिस के हो, यी सबै कुराहरू असाध्यै धेरै ध्यान दिएका हुन्छन्, होइन?
सर्भिस के हो? सर्भिस पनि ठुलो कुरा हो है अहिले फेरि।
अब टेक्नोलोजीमा टाटाले पछिल्लो दिनमा असाध्यै ठुलो इन्भेस्टमेन्ट गरिरहेको छ, होइन? त्यो चिजहरू चाहिँ उसको ब्याक टु ब्याक आइरहेका गाडीहरू देख्न सक्छौँ हामीले, होइन? अब अस्ति भर्खर केही महिना अगाडि तपाईँको H5 लिएर आएको छ, यसैको ठुलो रूपको रूपमा पनि लिन सकिन्छ, अथवा तपाईँको टाटा मोटर्सको अधीनमा रहेको ज्यागुवारको चाहिँ एउटा खालको
ल्यान्ड रोभर ज्यागुवार कम्पनीको।
त्यसको प्लेटफर्मलाई चाहिँ ल्याएर उसले चाहिँ H5 बनाएको छ। इन्डियामा ह्यारियरको नामबाट त्यसलाई बिक्री गरिन्छ, तर नेपालमा त्यसको नाम H5 को नामबाट बिक्री गरिरहेको छ। एज अ नेक्सनले चाहिँ टाटालाई एसयुभी, प्यासेन्जर कार, कम्प्लिट तपाईँको एउटा प्याकेज फुल गाडी दिन्छ भन्ने म्यासेज दिएको गाडी चाहिँ यो हो, होइन? यो गाडी चाहिँ यति यात्रा गरिरहँदाखेरि आरामदायीको हिसाबले हेर्ने हो भने यो पर्फेक्ट गाडी मान्न सकिन्छ।
आरामदायीको कुरामा म हाम्रो हरिजीतिर आउँछु। हरिजीको एउटा क्यारेक्टर के छ भन्दाखेरि मलाई चाहिँ सम्झेँ अहिले, मलाई गाडी चढ्नु मन लाग्दैन, बरु म बाइक चढ्छु यार, गाडी चढ्नु त हुँदै हुँदैन, किन चढ्ने गाडी, किन गाडी चढ्यो कि उहाँलाई सफोकेसन हुन्छ, वाक वाक आउला जस्तो हुन्छ कि जस्तो लाग्छ है मलाई, अनइजी फिल हुन्छ बिचरा।
आउनुभयो म आउँदै थिएँ त्यहाँ। म हुन्छ नि। अनि
तर हिजोदेखि सायद अहिले हामी 24 घन्टा यात्रा गरिसक्यौँ। 24 घन्टाको यात्रामा चाहिँ हरिजीले त्यस्तो अनकम्फर्टेबल केही फिल गरे जस्तो लागेन मलाई। के हो हरिजी, तपाईँ इन्जोय गरिरहनु भएको छ कि यो बाध्यता हो?
ल ठ्याक्कै तपाईँले उठाइहाल्नुभयो त्यो कुरा होइन।
पक्रेँ है मैले, सही ठाउँ पक्रेँ नि।
म आउँदै थिएँ त्यहाँ फेरि। म साथीहरू मुस्ताङ घुम्न जाँदाखेरि उनीहरू गाडी चढेर जाने, म बाइकमा जाने खालको मान्छे। त्यो चाहिँ किन भन्दाखेरि गाडी चाहिँ मलाई चढ्नै मन नलाग्ने भनेको अब अलि अप्ठ्यारो हुने, गाडी गनाउने, रिँगाटो लाग्ने टाइपको हुने।
लास्ट टाइम त्यो तिम्रो
अब यो अटो सेक्टरमै काम गर्न थालेपछि त्यो भनेर मात्र नहुँदो रहेछ। अब यो गाडी यसरी लिएर आउँ नेपालमा, यो गाडी किन सक्सेस छ भनेर यो गरौँ भन्ने मैले आइडिया पनि मैले लिएर आएको, सेयर गरेको, ल हुन्छ नि त आउँ भन्यो। अब अगाडि चाहिँ मलाई साथीहरूले सधैँ सिट दिइराख्ने, अब थाहा छ मलाई अप्ठ्यारो हुन्छ भनेर। यसमा चाहिँ के रहेछ भन्दाखेरि आनन्दले सिट फोल्ड गर्न मिल्ने, पछाडि बस्ने मान्छेलाई पनि खासै अप्ठ्यारो नहुने, अनि अगाडि पनि स्पेस टन्ने, खुट्टा मजाले सुत्नै मिल्ने क्या, सिट बेल्ट लगाएर आनन्दले बसेपछि सुत्नै मिल्ने भयो।
मलाई छोएको छैन।
अनि अर्को कुरो क्लाइमेट कन्ट्रोलले पनि काम गर्यो, यसले वातावरणभित्रको टेम्परेचर बुझेर आफै अब चलाउनु पनि नपर्ने, अन अफ गरिदियो टक्क होइन, ठ्याक्क मिल्ने। त्यो भएर चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो केही भएको छैन। यस्तो घुम्तीको बाटोमा पनि म बाइकमै ट्राभल गरेर हिँड्ने मान्छे होइन, अहिलेसम्म चाहिँ
बाई the bike, हाम्रो बाइक स्पेसलिस्ट हो है हो। मेरो अटोमा चाहिँ बाइक सम्बन्धी सबै कुरा चाहिँ हरिजीले गर्नुहुन्छ।
त्यति हुँदाहुँदै पनि यो गाडीमा चाहिँ मलाई अहिले कम्फर्टेबल भइरहेको छ पनि पऱ्यो,
त्यो हामीले जबरजस्ती आज गाडीमा ठुसेर बाइकमा जाउँ कि बाइकमा जाउँ कि भन्दै थियो, होइन यार लामो बाटो किन बाइकमा जानु, जाउँ सँगै भनेर ल्याएको हौँ।
तैपनि इन्जोय गरिरहेको छु। मलाई त्यस्तो खालको केही भइरहेको छैन।
भनेपछि अबदेखि हरिले फोर विलर चलेर जाने भन्यो भने नाइ नभन्ने स्थिति छ।
यो टाइपको गाडी पाएँ भने चाहिँ म नाइ भन्दिनँ कि जस्तो लाग्यो। यसको तपाईँले के ग्राउन्ड क्लियरेन्स टेस्ट गर्नुभयो?
या ठ्याक्कै पक्रिनु भयो हरिजीले। यसको ग्राउन्ड क्लियरेन्स 209 mm रहेको छ, जसले चाहिँ सानोतिनो खाल्डाखुल्डी अनि यताउतिमा चाहिँ त्यति धेरै डराउनु पर्ने स्थिति रहन्छ। अनि अघि मैले भन्दै थिएँ सब 4 मिटर सेगमेन्टमा चाहिँ धेरै अप्सन लिएर आएछ यसले। डिजेल पनि छ, पेट्रोल पनि छ, अनि अटोमेटिक पनि छ, इन्जिन टर्बो पनि राखिदिएछ, सबै अप्सन छ।
टर्बो, यसमा इन्जिन टर्बो छ।